Hey guys, welcome back to my another vlog. It's me Muna Pradhan in the house. र आज चाहिँ हामी बिहानको खाना खानु गइरहेको छौँ है। मेरो खानामा चाहिँ के के छ भने है, आज हल्का मुकबाङ गर्दै गरेँ नि ल। यो चाहिँ दाल भयो है गेडागुडीको, अन्त यो आलु, यहाँ अन्डा, बस्तीको अन्डा है, यहाँ सानो अचार छ है, अनि भात छ, अनि आमा चाहिँ त्यहाँ खानुहुँदैछ है। ल त गाइस, हामी खाएको हेर्नुहोस् है त आज है, मुकबाङ गरेको अरे नि ल। एकछिन है त, राख्नु नै भयो। आमा खतरा खानुहुन्छ है। आमालाई मुकबाङको भिडियो गर्नु भनेको नि मान्दैन। श्री आमा पनि यता माथि आएर बसेको भए हुन्थ्यो नि। अन्त खानु नि, अन्त उसको अन्डा प्याट्याक्कै भयो, हाफ हाफ फ्राई भएछ यार, मलाई मन पर्दैन।
तरकारी मात्रै खान्छ नि त्यस्तो।
चिङपिङको अचार दामी पिरो तर।
पुरा गनाउँछ नि बहिनी यस्तो त, के गर्नु?
पकाउनु नि।
खै गनाउँछ।
ल त गाइस, क्यामेरा सेट गरिसकेको छु होइन। आज आमाको र मेरो मुखमा। तपाईँलाई चाहिँ कस्तो सब्जी मनपर्छ अरे?
आलु र प्याजको उयो, आलुको दाल प्याज हालेर लसुनको पत्ता एकदम।
यो चाहिँ आलुसँग चाहिँ उयो बनाएको थियो होइन, सोयाबिन न्युट्रेला। मलाई चाहिँ मन पर्दैन न्युट्रेला चाहिँ खाएन मैले, आलु आलु मात्रै खाने किन हालिरहेको छु।
मलाई त मन पर्दैन नि त, त्यसमा चाहिँ अलिक प्याज र लसुनको पत्ता लगायो भने चाहिँ मिठो लाग्छ दाल चाहिँ। दाल चिसो चिसो खान्छस्? दाल नखाएको?
नै हालेको
मैले खाने त अलिकति चिसो अघि तताएको हो पनि, त्यो भएर ठन्डा भएर
चिसो हुन्छ नि अन्त।
अघि तताएर त्यहाँदेखि बहिनीलाई उयो गरेर माथि अजयको गाडीमा त्यहाँ उयो गरेर ल्याएर पठाएर आउँदा ओर्दा के गर्दा चिसो भयो।
भ्यालहरू भर्खर बाँच्दैछ।
टुसाको अचार
खाने सके विचार।
मेरो खुट्टा दुख्छ, मैले खान्छु। अस्ति भाउजू म त मन पर्दैन टुसाको अचारहरू के भरे म रिम्बिक गएको बेलामा चाहिँ त्यो उयोलाई दिएछ खेतालालाई होइन, त्यहाँदेखि उसले पनि कस्तो हुँदो रहेछ चाख्नु पऱ्यो भनेर खाएको अरे कि मिठो भएछ अरे हो।
अन्त
नभए पर कोही बेला उनीहरूको घरतिर बनाउँदा पुरा ठसठस बनाउँथ्यो अरे, खान्थेन अरे नि। यहाँ त आमाको पनि कस्तो मिठो भयो भने पनि खाइदियो भन्नु थियो, सक्न आँटेको छ भन्नु थियो, सक्यो भने सकोस् नै भन्थ्यो।
फिनिस्ड गाइस, मेरो त चाहिँ अलिअलि टेस्टी भयो, छिटो खानु अलिक भयो। हाम्रो चाहिँ यस्तै छ मुकबाङ भिडियो फर्स्ट गरेको आज आमासँग।
साह्रै आमा चाहिँ, हाम्रो आमा चाहिँ होइन यस्तो मुकबाङ भिडियो हेर्दै खानुहुन्छ नि त खाना कि, अन्त उसको खाना सेलाइसक्छ हो, अन्त रिसाउँछ। मैले चाहिँ किन झर्के थालमा खाएको, आमाले चाहिँ किन त्यो थालमा खाएको भन्दाखेरि चाहिँ आमालाई झर्के थाल चाहिँ साह्रै भारी लाग्छ अरे कि, त्यही कारण नखाएको नि झर्के थालमा।
कस्तो छ त्यो हेर्नु त अन्त झर्के थाल चाहिँ
अर्के खा,
खानु भएन, भारी बेसी।
छिटो खाना, मभन्दा फर्स्ट त तपाईँले खाएको त, थप्नु भयो बा।
अन्डा फ्राई गरेँ नि फेरि।
ला मलाई नखानु न, ए त्यो त कुखुरा पो त्यही, तर उस खाँदिनँ। के भयो? ए अघि उयसको कालो पो लागेको होला। आमाको आफ्नै कप छैन, मिस्टरको कपमा खाएर सब बुवाको। आमाको चाहिँ मिसेस लेखेको छ कि।
माया गर्छ नि अन्त।
आमामामा है, हाम्रो आमा चाहिँ यस्तो छ नि होइन, सपोज एउटा टपिक दियो भने नि होइन एसए लेख्नुहुन्छ कि आमा, कहानी पुरै। हाम्रो सानो कुरा मात्रै स्टार्ट गर्नुपर्छ कि आमामामा कहानी चाहिँ नि यहाँदेखि चाहिँ यति बढेर जान्छ उसको कहानी कि।
बुढाको जुठो खायो भने माया बढ्छ, बुढाको थालमा खायो भने माया बढ्छ।
त्यही भएर चाहिँ होइन खाना ए भ्लग बनाउनु न भनेको नि, हामीलाई त बेसी कुरा गर्नु आउँदैन हो, आमालाई त यति कुरा पायो भने पनि त्यसको त यति के भन्छ एक्सप्लेन गरिकन चाहिँ नि होइन भन्छ नि, हाम्रो त्यो कोही बेला इक्जाममा आउँछ नि उयो के पो इलाबोरेट this भनेर, त्यस्तै हो कि आमा पनि एन्सरमा चाहिँ आमामामा 100मा 100 पाउँछ है। तर मुखबाट झऱ्यो तपाईँको एउटा।
पड्क्यो नि त यो।
उतापट्टिको मुखमा खानु न एकपट्टि मात्रै यत्रो भइरहेछ तपाईँको,
जाँडो भएछ हौ।
यतापट्टि यत्रो पोका फुल।
यहाँको दाँत दुख्दैछ भन्छु।
ए
यसो खान्छ चाहिँ सक्दैन, अन्त यो दाँत दुखिरहेछ नि त।
कम्ता टाइम लगेर खाँदैन आमा, हाँसेको।
म त काम गर्नु सक्दिनँ, खानु ढिलोसँग खान्छु।
तर हामीभन्दा बेसी चाहिँ आमाले काम गर्नुहुन्छ। कस्तो काम? तुनतुने कामहरू। के तुनतुने काम भनेको त आमा?
तुनतुने काम भनेको उता कुनै के रोप्दै गऱ्यो, उता कुनै के पनि गर्यो, उता साग के भन्छ सिमकिम लाउँदै गर्नु पऱ्यो, उता सिमी पनि रोप्दै गर्नु, थाङ्ना पनि लाउँदै गर्नु पऱ्यो, त्यस्तो हुन्छ। फुलहरू पनि हेर्दै गर्नु पऱ्यो,
ए
पानी पनि लाउँदै गर्नु पऱ्यो, भित्रको कामहरू के छ त्यो पनि हेर्नु पऱ्यो।
ए
त्यस्तो हुन्छ नि।
ए
लुगा धुनु भन्यो के भन्यो, एउटा काम गर्दा गर्दा अर्को फेरि कुखुरा चारो दिनु पऱ्यो, छोड्नु पऱ्यो, एकछिन बाहिर चढायो फेरि भित्र खोरमा लगायो चारो दियो, त्यसलाई भन्छ तुनतुने काम।
ओ आइसी बुढो भैँसी खतरा है आमा। राइट, थाल त धुनु पनि पर्दैन होला अब, देखाइदिनु त थाल एकछिन अरे, अझ चिटिक्कै बनाउने अरे।
एकछिन छ नि अब यो मरमसला त यहाँ पो छ त। मन्डा मेरो काकाले त कस्तो हाँस्छ क्या। बुहारी त मैले यस्तै के भन्छ खाना खाएर थाल उयो गरेर म पनि थाल जम्मै चाटेर चिल्लो बनाउँछु, झर्के थाल भन्दै भन्थ्यो कि म पनि त्यस्तै
ए टिक्क भयो ल, देखाइदिनु त। यस, we finished. अलिक माथि देखाइदिनु न ल है। आमाको त टिलिक्कै भएछ त, धुनु पनि पर्दैन रहेछ अब। ल त्यतिकै राखिदिनु भयो है।
केही छैन।
ल त गाइस, आजको होइन भिडियो यता एन्ड गर्दैछु, हाम्रो फर्स्ट मुकबाङ भिडियो है आमा र मेरो। सो तपाईँलाई मन पर्यो भने होइन कमेन्ट गरिदिनु होला होइन। इफ मन परेछ भने चाहिँ फेरि पनि है यस्तो भिडियो ल्याइकन आउनेवाला छौँ है गाइस। के भन्दिनँ न आमा भ्युवर्सहरूलाई?
के भन्ने अब, म त उयो खाना खाइयो, अब सबै सक्यो, भाँडाकुँडा मोलमाल पार्नुपर्छ, यताउता बाहिर जानुपर्छ, कुखुराहरू यसो चल्लाहरू छोड्नु पर्यो, चारो दिनु पर्यो।
लाइक सेयर सब्सक्राइब गर्नु भन्नु न।
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्,
सब्सक्राइब। ल त गाइस है, मन पर्यो भने चाहिँ
लाइक गरिदिनुहोस्।
ल गाइस कमेन्ट गरिदिनु है त, अझै पनि यस्तै भिडियो चाहियो भने है guys. So see you all in next video, till then take care, bye bye.